नेक्स्ट चेंज कीजिए, हाथ को ऐसे घुमाइए, फिर ऐसे। थोड़ा अंदर से सूजन हो रहा है, काट रहा है, तो ये एक्सरसाइज से आपका हाथ का दर्द कम हो जाएगा। ये
सर्वप्रथम नमस्ते है सबैजनालाई। म चाहिँ एक्चुअलीमा भन्नु हो भने दार्जिलिङ उसु एसोसिएसनको जेनरल सेक्रेटरी, साथै म चिफ कोच पनि हो, उसुकै कोच हो र म नेसनल रेफ्री पनि हो। अन्त यो आज स्वर्गीय बिपीको बराइली स्मृति सार्वजनिक भवनमा चाहिँ हाम्रो दार्जिलिङ उसु एसोसिएसनको ब्यानरमा हामीले योगा डे सम्पन्न गऱ्यौँ। भाइ बहिनी हामीले 150जना जस्तो पार्टिसिपेट आएको थिए होइन, हामीले पार्टिसिपेट गरेको छौँ। उहाँहरूलाई अब हामीले योगा सिकाएर पठाएको छौँ, सायद घरमा गएर राम्रो गर्नुहुन्छ होला। यस सबै स्कुललाई म यही सहयोगको लागि धन्यवाद भन्छु। यति भन्दै म दुई चार शब्द यहीँ समाप्त गर्दछु।
र आज कतिवटा स्कुलले चाहिँ पार्टिसिपेट गरेको थियो, त्यो पनि भनिदिनुहोस्।
आज जम्मा हाम्रो पाँचवटा स्कुलले पार्टिसिपेट गरेको थियो। अनि दुई हाम्रो पाँचवटामा अनि एकजना हाम्रो भेटरेन, युवा भेटरेन दाजुभाइहरूले पनि गरिदिनु भएको थियो। अनि यहाँ हाम्रो राजा जिम उहाँहरूले पनि पार्टिसिपेट गरिदिनु भएको थियो होइन। उहाँको पनि एकदम के भन्छ, उहाँहरूको सहयोग एकदम अपेक्षा राखेको थियो। एकदम उहाँहरूबाट पनि धेरै रेस्पोन्स एकदम राम्रो भयो होइन। स्कुल स्कुलबाट पनि सबै विद्यार्थी आएर एकदम धेरै खुसी भएको छन्। मङ्पूवासीको लागि पहिलोचोटि हो। हामी यस प्रोग्रामलाई अर्को वर्ष निरन्तर दिँदै, निरन्तर गर्दै जाने हामी प्रयास गर्छौँ।
तपाईँ पनि, अब तपाईँ एउटा है इन्स्ट्रक्टर हुनुहुन्छ है। अब यहाँनिर है नानीहरूलाई तपाईँले कोचिङ गराउनु हुँदैछ र आउने दिनहरूमा है अब यहाँनिर तपाईँहरूको के के चाहिँ उद्देश्य छ है यसबारे?
हाम्रो अब आउने दिनमा चाहिँ के छन् भने अब हामी सायद यो डिसेम्बरको अन्तिम अन्तिमतिर स्टेट च्याम्पियनसिप, हामी उसु स्टेट च्याम्पियनसिप ल्याउँदैछौँ। त्यसमा कमसेकम पनि उसु स्टेट च्याम्पियनसिपमा तपाईँको नि 700देखि 800 विद्यार्थीहरू आएको हुन्छन्। अब त्यसको लागि हामी भेन्यू हाम्रो प्रायः प्रायः तयार भइसकेको छन्। हामी त्यसको लागि फेरि पनि हजुरहरूलाई जानकारी गराउन सक्छौँ।
अन्तमा तपाईँको है नाम परिचय।
एक्चुअली म चाहिँ विमल प्रधान, मेरो घर चाहिँ एक्चुअली खरसाङ हो। मैले यो उसु चाहिँ मैले काठमाडौँ र चाइनाबाट सिकेर आएको होइन। योभन्दा अगाडि धेरै वर्ष अगाडि, आजभन्दा तपाईँको 98तिर 95तिर आएको थिएनन्। इन्डियामा पश्चिमतिर आएको थियो, पश्चिमतिर थियो, पूर्वतिर थिएन। मैले यो गेमलाई चाहिँ सिक्नुलाई चाहिँ नेपाल र चाइना गएर सिकेर आएर चाहिँ यहाँनिर चाहिँ अब भाइ बहिनीहरूलाई सिकाउँदै जाँदैछु। अब हाम्रो पाहाडकै भाइ बहिनीहरूले राम्रो गरोस् भन्न चाहन्छु।
हुन्छ, thank you.
हुन्छ।
विशेष गरी योगा भन्ने कुरा एउटा अब it comes under sports नै हुन्छ, तर हाम्रो वुसु एसोसिएसन दार्जिलिङको एउटा इटिनरीमा, एउटा हाम्रो क्यालेन्डरमा Wushu Day, sorry, Yoga Day, International Yoga Day मनाउने एउटा क्यालेन्डरमा छ। त्यसले गर्दा त्यही क्यालेन्डर अनुरूप हामीले यसलाई मनाएको पनि हो। अर्को कुरो चाहिँ के हो भने अब हामीलाई भनिन्छ नि, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनिन्छ है। त्यस्तै अब स्वास्थ्य ठिक गर्नुको लागि हामी कन्सियस हुनुपर्छ। हामीले सुन्छौँ अब गाउँ बस्तीमा बस्ने मान्छेहरू फरुवा कोदालो खन्दैमा हाम्रो अलरेडी एक्सर्साइज छ भनेर, तर त्यो मात्रै काफी होइन। योगा कन्सियसनेस हाम्रो मान्छेमा आउनुपर्छ, हाम्रो माइन्डसेटमा त्यो कन्सेप्ट हुनुपर्छ। किनभने योगाद्वारा नै क्यान्सर जस्तो रोग त अब जाति हुन्छ भने हामीले योगा विषय लिएर एउटा अवेरनेस कार्यक्रम पनि हो।
Okay, ready? One, two, three, start. Jana Gana मन अधिनायक जय हे भारत भाग्य विधाता। पन्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा। विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। गाए तव जय गाथा। जन गण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय Thank you.
Hill एन्जल्सका प्रिन्सिपल महोदय, त्यसरी नै हाम्रा भाइ रबिन प्रधानज्यू, रबिन लोहारज्यू, हाम्रो अनित खादी भाइ अनि हाम्रा शारदा उच्चतर माध्यमिक विद्यालयका प्रिन्सिपल प्रकाश चन्द्र राईज्यू, त्यसरी नै हाम्रा आजको कोच विमल प्रधानज्यू, त्यसरी नै उहाँसँग आउनुहुने सम्पूर्ण महानुभाववर्ग र हाम्रा गुड स्टार एकाडेमीका प्रिन्सिपल श्री एमके छेत्रीज्यू, उहाँका म्याडम सरू म्याडमज्यू अनि यहाँ विभिन्न स्कुलहरूबाट आउनुभएका सर गुरुमाहरू अनि मेरा प्यारा प्यारा आजका प्रतियोगी हाम्रा कन्टेस्टेन्टहरू र विशेष गरेर यो आज योगा दिवसको उपलक्ष्यमा हाम्रो यो वुसु जुन चाहिँ प्रोग्राम राखिएको छ, यो एउटा हिस्टोरिकल एउटा प्रोग्राम भएको छ। किनभनेदेखिलाई हामी देख्दैछौँ विभिन्न प्रोग्रामहरू भइबस्छ, तर हाम्रो मङ्पूमा एउटा दुःख लाग्छ, यस्तो प्रोग्रामहरूदेखि हामी वञ्चित हुँदैछौँ। हरेक फिल्डमा नानीहरू छ, गेम्स एन्ड स्पोर्ट्समा पनि त्यत्तिकै छ नानीहरू, ट्यालेन्टेड नानीहरू छ, तर उहाँहरूलाई गाइडेन्स हुन सकेको छैन। यहाँ छुट्टै प्रकारले हाम्रो के हुँदैछ भनेदेखिलाई यो वुसु प्रोग्राम राखिएको छ, यो एउटा ऐतिहासिक एउटा हाम्रो प्रयत्न मान्नुपर्छ। र हाम्रो विमल सरले जुन प्रकारको यो एउटा भूमिका निभाउनु भएको छ, साथसाथमा हाम्रो एमके छेत्री सर उहाँले पुरा सपोर्ट दिनुभएको छ। यसरी नै हाम्रो एउटा सञ्चालन समिति पनि गठन भएको छ, जसको हिसाबमा हामीले आज यो प्रोग्रामहरू गर्न सक्षम हुन गइरहेका छौँ। र त्यसले गर्दाखेरि के हुन्छ भनेदेखिलाई थुप्रो ट्यालेन्टेड नानीहरू छ, तर उनीहरू वञ्चित छन्। किनभनेदेखिलाई हाम्रो सञ्चालन गर्ने, आयोजना गर्ने विषय लिएर हामी कमी नै परेको छौँ। तर जेसुकै होस्, यो वुसु प्रोग्राम जुन चाहिँ राखिँदैछ आज योगा दिवसको उपलक्ष्यमा, यो एउटा हिस्टोरिकल रहेको छ र नानीहरूलाई राम्रो प्रकारले यो खेल गर्ने, यसमा लागि पर्ने, यसले गर्दाखेरि के के यसको इम्पोर्टेन्स छ हाम्रो एमके सरले बताइहाल्नु भएको छ। भोलिको दिनमा गएर विशेष गरेर त एपोइन्टमेन्ट जस्तो कुराहरू नानीहरूले पाउन सक्छन्, राम्रो प्रकारले गर्नु सक्नु पर्यो, गएर गोल्ड मेडल ल्याउनु सक्नु पर्यो, सिल्भर मेडल ल्याउनु सक्नु पर्यो। यो नानीहरूमाथि छ, नानीहरूले राम्रो प्रकारले गरेको हुनुपर्छ। र यो प्रोग्राम सुरु गरिदिनुहोस् भनेर म हाम्रा सचिव महोदयलाई म यो माइक्रोफोन सुपर्द गर्दछु।
हाम्रो स्वागतकै क्रममा दार्जिलिङ वुसु एसोसिएसनको एक्जिक्युटिभ मेम्बर श्री सन्तोष सरलाई खदा अर्पण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो बसन्त सर भेटरेनको उहाँलाई खदा अर्पण गरिदिन अनुरोध गर्दछु। त्यसरी नै हाम्रो रामा सर, हाम्रो सरल सर हुनुहुन्छ, उहाँ साइडमा सरको नाम मैले पाउन सकिनँ, पावन सर। त्यस्तै गरी हाम्रो यहाँ प्यारेन्ट्सहरू आउनुभएको छ,